दर्शकवृन्द नमस्कार। मकालु खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल कार्तिक 25 गते मङ्गलबार, इस्वी सन् 2020 नोभेम्बर 10 तारिक, नेपाल सम्बत 1140, प्रमादिनाम संवत्सर, दक्षिणायन, शरद ऋतु, सिसाके 1942, कार्तिक कृष्ण पक्ष, तिथि दशमी, 40 घडी 41 पला, बेलुका 10 बजेर 38 मिनट उपरान्त एकादशी, नक्षत्र पूर्व फाल्गुनी 51 घडी 39 पला, रातको 3 बजेर 1 मिनट उपरान्त उत्तर फाल्गुनी, योग ऐन्द्र, करण वणिज, बिहान 11 बजेर 31 मिनट उपरान्त भद्रा, बेलुका 10 बजेर 38 मिनट उपरान्त बाउ, आन्दादीमा धुम्रयोग, चन्द्राशि सिंह, काठमाडौँ सूर्योदय बिहान 6 बजेर 21 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 12 मिनट हुनेछ र आजको दिनमान 27 घडी 5 पलाको रहनेछ र आज फाल्गुनन्द जयन्ती पनि रहेको छ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 22 मिनटसम्म रोग बेला रहनेछ। बिहान 6 बजेर 22 मिनटदेखि बिहान 7 बजेर 43 मिनटसम्म उद्वेग बेला रहनेछ। बिहान 7 बजेर 44 मिनटदेखि बिहान 9 बजेर 4 मिनटसम्म चर बेला रहनेछ। बिहान 9 बजेर 5 मिनटदेखि बिहान 10 बजेर 26 मिनटसम्म लाभ बेला रहनेछ। बिहान 10 बजेर 27 मिनटदेखि बिहान 11 बजेर 47 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 11 बजेर 48 मिनटदेखि दिउँसो 1 बजेर 8 मिनटसम्म काल बेला रहनेछ। दिउँसो 1 बजेर 9 मिनटदेखि दिउँसो 2 बजेर 30 मिनटसम्म सो बेला रहनेछ। दिउँसो 2 बजेर 31 मिनटदेखि दिउँसो 3 बजेर 51 मिनटसम्म रोग बेला रहनेछ। दिउँसो 3 बजेर 52 मिनटदेखि बेलुकी 6 बजेर 51 मिनटसम्म काल बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेला, लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल दिउँसो 2 बजेर 29 मिनटदेखि दिउँसो 3 बजेर 50 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समयावधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। इमान्दार तथा परिश्रमी भएर जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। प्रेम तथा मित्रताको गाँठो कसिलो हुनुका साथै घर परिवारमा आफन्तसँगको सम्बन्ध थप प्रगाढ बनाउन सकिनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि नतिजा आफ्नै पोल्टोमा पार्न सकिने हुँदा मनपसन्द रहनेछ। तर पनि बाहिरी वातावरण तथा सरसफाइमा विशेष ध्यान दिनुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। प्रत्येक काममा बाधा अडचन आउने तथा ढिलो गरी कार्य सम्पादन हुनेछ। आफूले भनेका कुरालाई विपरीत अर्थ लगाई आलोचना गर्नेहरू सक्रिय हुनेछन्। मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन्, ध्यान दिनुहोला। सामाजिक र परोपकारका क्षेत्रमा काम गर्न खोज्दा अवरोध हुनेछ। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। छोटो दूरीको निरर्थक यात्रा हुने योग रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। दाजुभाइ तथा छिमेकीबाट तपाईँले सुरु गर्नुभएको कामको उच्च मूल्याङ्कन हुनेछ। आफ्नो प्रिय पात्रलाई आफ्नै वरिपरि देख्न पाउँदा मनपसन्द रहनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा भनेजस्तो सफलता हात लाग्नेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना लेख रचनाहरू जनमानसमा लैजान सकिनेछ। उत्पादनमुखी व्यवसायमा लगानी गरी मनग्गे धन आर्जन गर्न सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। कुटुम्ब तथा आफन्तहरूले तपाईँको काममा सहयोग गर्नेछन्। माया प्रेमको गाँठो कसिलो हुने भएर जानेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुनाले थोरै बोलेर धेरै लाभ लिन सकिनेछ। सामाजिक काम गरी नाम कमाउन सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सुन्दर तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। नयाँ योजना बनाई महत्त्वाकांक्षी योजना सार्वजनिक गरी नाम दाम दुवै कमाउन सकिनेछ। माया प्रेममा नजिक हुन सकिनेछ भने सुमधुरता बढेर जानेछ। अध्ययन तथा अध्यापनमा मन जानेछ भने अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। राजनीति तथा समाजसेवामा काम गर्नेहरूका लागि समयले साथ दिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढेर जानेछ। आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखी तुल्याउनेछ। अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। काम र अध्ययनको सवालमा विदेशी भूमिमा हुनुहुन्छ भने समयले साथ दिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। सामाजिक काममा समय खर्च हुनेछ भने धार्मिक तथा सामाजिक क्षेत्रबाट सम्मानित भई मान सम्मानमा वृद्धि हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोत पत्ता लगाउन सकिनेछ। पारिवारिक सुख मिल्ने तथा मातापिता वा अभिभावकवर्गबाट आवश्यक सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिने समय रहेको छ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। साथीभाइ तथा शुभचिन्तकहरूको साथ तथा समर्थन रहने हुनाले दैनिक कामहरू गर्न सहज हुनेछ। सम्मानित काम गरी सबैको मन जित्न सकिनेछ। पारिवारिक माहौलमा भेला भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। राजनीतिज्ञ तथा समाजसेवामा काम गर्नेहरूका लागि समयले साथ दिनेछ भने पदप्राप्तिको गतिलो योग रहेको छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। बौद्धिक व्यक्तित्व तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ भने भनेजस्तो उपलब्धि हासिल गर्न सकिनेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ। अग्रज तथा शुभचिन्तकको सहयोगले राम्रा काम गर्न सकिनेछ। प्रविधिको प्रयोग मार्फत अध्ययनलाई निरन्तरता दिन सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। समय र परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ। माया प्रेममा धोका हुनेछ भने दाम्पत्य जीवनमा खटपट आउनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। पढाइ लेखाइमा सोचेजस्तै प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। दाम्पत्य जीवनमा विश्वासको वातावरण अझ बढेर जाने हुनाले घर परिवारमा खुसियाली छाउनेछ। काम वा अध्ययनको सिलसिलामा विदेशी भूमिमा हुनुहुन्छ भने सरसफाइमा विशेष ध्यान दिनुहोला। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना लेखहरू जनमानसमा लैजान सकिनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवन सुमधुर रहनेछ। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। व्यापारमा मन्दी आउने तथा घाटा लाग्ने योग रहेको छ। आफन्त तथा मावली पक्षबाट आवश्यक सहयोग प्राप्त हुनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, आजको राशिफल कार्यक्रम सकिसकेको छ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै मकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।